नमस्कार।
नमस्कार।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ होमबहादुर खड्का।
कहाँबाट आउनुभएको?
म दाङबाट।
के को लागि आउनुभयो काठमाडौँ?
हामी लघुवित्तीय तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको आयोजनामा देशैभरि लघुवित्तीय संस्थाहरूले नेपाली जनतालाई यसले विभिन्न प्रकारले आर्थिक शोषण गर्यो।
हजुर।
यसका विरुद्धमा हामी राज्यसँग भनौँ हाम्रा मागहरू ल्याएर आएका छौँ। र हाम्रा माग के छन् भने देशैभरि लघुवित्तीय संस्थाहरू महिलाहरूलाई उद्यमशील बनाउने भन्ने लक्ष्य र उद्देश्यका साथ नेपालमा स्थापना भए लघुवित्तीय संस्थाहरू। यो लघुवित्तीय संस्थाहरूले महिलाहरूलाई उद्यमशील होइन कि महिलाहरूलाई र सिङ्गो नेपाली जनतालाई आर्थिक रूपमा टाट पल्टाउने काम गरेर चरम आर्थिक शोषण गरे। यसका विरुद्धमा हामीले लघुवित्तीय संस्थाहरूलाई खारेज गर्नुपर्छ भन्ने माग नेपाल सरकारसँग माग ल्याएर आएका छौँ। र यो हाम्रो अभियान राजधानी न्याय मार्च अभियान हामीले यही 10 गतेदेखि सुरुवात गरेका छौँ र हामी विभिन्न प्रकारले हाम्रा मागहरूलाई बुलन्द गरिराखेका छौँ र यो कार्यक्रममा हामी राजधानी न्याय मार्चमा उपस्थित भएका छौँ।
देशको कतिवटा जिल्लाबाट आउनुभएको छ तपाईँहरू?
यो देशैभरिबाट सबै कतिपय जिल्लाबाट प्रतिनिधि हिसाबले आउनुभएको छ भने अहिले हाम्रो 77 जिल्लाबाट उपस्थिति भएको छ।
कतिपयले भन्ने गरेको छन् नि, ऋण लियो, ऋण तिर्ने बेलामा चाहिँ ऋण तिर्नुपर्छ भनेर आन्दोलन गर्न आए लघुवित्त चाहिँ पीडितहरू भन्ने खालको नि गुनासोहरू छ नि।
त्यो कुरा वाहियात कुरा हो। ऋण लिएपछि ऋण तिर्नुपर्छ, ऋण तिर्नु हुँदैन भन्ने कुरा हाम्रो होइन। तर न्यायपूर्ण ऋण हामीले तिर्छौँ भनेका छौँ। यो अन्यायपूर्ण ऋण भयो। 1 लाख ऋण ल्याएछ, यहाँ 6-7 लाख तिर्दासम्म पनि लघुवित्तीयका ऋणहरूको तपाईँको चाहिने 1 लाख साउ घटेका छैनन्। यिनले यति मात्रै होइन, यति लघुवित्तीय आतङ्कले गर्दाखेरि हजारौँ जनाले आत्महत्या गरिराखेका छन्। यसको जिम्मेवारी को हुने? यसको जवाबदेही नेपाल सरकार हुने कि नहुने? एउटा कुरा यो भयो। र हामीले के भनेका छौँ भने न्यायपूर्ण ऋण हामी तिर्ने, अन्यायपूर्ण ऋण नतिर्ने भन्ने नै। र यो लघुवित्तीय खारेज गर्ने र लघुवित्तीयले अन्यायपूर्ण ऋण जो लगानी गरेको छ, यो लगानी गरेको ऋणलाई मिना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। बाहिर जो जसले जे जे भने पनि यो सिङ्गो नेपाली जनताको तपाईँको माग र मुद्दा हुन्। सिङ्गो नेपाली जनताको हितको निम्ति लघुवित्तीय तथा वित्तीय शोषण किसान मजदुर आन्दोलन नेपालले चाहिँ जनताका मुद्दाहरू उठाइराखेका छन्। बाहिर के भन्ने भन्ने कुरा यहाँ सामान्यहरूले, दलालहरूले, फटाहरूले यो एक प्रकारले षड्यन्त्रमूलक ढङ्गले अफवाह फैल्याएका हुन सक्छन्। वास्तवमा कुरो यो होइन, वास्तविक कुरा यो हो भन्न चाहन्छु।
जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।